पानी पनि राम्रो राम्रो नरहने रहेछ। नमस्ते,
नमस्ते।
आजको मुकबाङ भिडियोमा हामी आइसकेको छौँ हजुरहरूसँग देखा पर्नको लागि। आजको खानामा चाहिँ छ, आज चाहिँ मेरो फेरि एकादशी पर्यो है। मेरो चाहिँ फलफुल छ, यहाँ लस्सी छ, केरा र दही, अनि के अरे स्याउ। यहाँ चाहिँ केरा छ, काँक्रा, स्याउ, यो अम्बक, दोर्पाको अम्बक हो। उहाँलाई चाहिँ ढिँडो पकाइदिएको छु। अनि सिस्नु छ, अनि घिरौँला र आलु तरकारी, अनि टिम्बुर, लसुन, खोर्सानी, यो धुले चटनी, सबैको चटनी। अनि यहाँ छ बिँ र कातीको भुटेको ऊ, अनि यसमा चाहिँ गेडागुडीको दाल है त। ल भनिदिनुहोस् हेर्नेहरूलाई।
ल welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। साथीहरू, तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछौँ। भगवानसँग प्रार्थना गर्दछौँ, पशुपतिनाथ र सुम्निमा पारुहाङले हामी तपाईको सबैको कल्याण गरून्। अनि खानेकुराको बखान त परिचय त अघि नै भइगयो। आज मासुको किन चर्चा भएन भनेको त आज एकादशी रहेछ हजुर, एकादशी रहेछ,
त
नभएदेखि त अलिअलि चर्चा भइहाल्थ्यो।
मासु ल्याउनु भएन भनिहाल्थ्यो नि। हजुरहरूलाई पनि फेरि मासु बिना अब खाएकै मजा लिनुहुन्न अरे, हामीलाई पनि मिठो लाग्छ
त्यसैले आज यस्तै छ, सादा खान्की छ। हामी खाना सुरु गऱ्यौँ। ल आज चाहिँ यो फलफुलको
लस्सीबाट। माइतको अम्बकबाटै सुरु गर्नु पर्यो फेरि। लिनुहोस् तपाईँहरूलाई पनि मेरो माइती गाउँको अम्बा दोर्पा मेरो बाउले आमाले लिएर आउनुभएको, आपा र आमाले। खाएँ हजुर।
खानु हुन ल्याएको खानु, छोरी ज्वाइँहरूले खानु, राम्ररी खानुहोस्।
घुम्दै घुम्दै अम्बकको दाम चाहिँ फेरि किराले दाँत खाएको छ, वहीँ पछि गइहाल्छ। नखाऊ भने खानु होला छ।
काँचा दिनु पऱ्यो, त्यहीँ बस्छ। घुम्दै घुम्दै आउँदैछ नि।
आज मेरो भदै जसो र बुहारी के पो नाम भाइ, भदै र भदैनी बुहारी आएको छ जुनु, सम्झेर आएकोमा धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि। फुपू भाइजू सम्झेर आएछ।
उनीहरूलाई पनि भदै र भदैनी बुहारीलाई सम्झेर फुपू फुवाजूको राम झुपडीसम्म आइदिनु भएकोमा र नाति समेतलाई
ल।
स्वागत अनि शुभकामना। आज घिरौँलै हो, तर आज घिरौँला अलिक फरक ढङ्गले बनेछ। यो चाहिँ तोरीको तेलको पिँधमा रहने निथार, जसलाई काती भनिन्छ।
ढिँडो त सिस्नुसँग खानुभयो नि त,
आज गेडागुडीको दालै राम्रो बनेछ, मिठो। तर यो अचारमा नुन कडा थिएछ।
लाउनु त सिस्नु मात्रै कम छ र।
साथीहरू, अब तपाईहरुलाई मैले धेरै अगाडिदेखि भन्दै आएको, हामी चाहिँ खोलाले बगाएको नम्बरी जग्गा यसो अलिअलि खोला छेकछाक गर्छौँ, थुनथान गर्छौँ, उकास्छौँ, उक्सिन्छ, अनि धान रोप्छौँ, बिराउँछौँ अनि धान रोप्छौँ।
मिमको चर्चा पर्छ।
अनि गाई बाख्रा बङ्गुर पाल्दै आउँदै थियौँ। त्यो नचलायो तिमीहरू,
नचला नचला, डिलिट हुन्छ।
अस्ति पनि बिगारिदिएर
त्यो सिस्टम देखेको छैन।
ल बाबुसँग दिए सब बाबुसँग खाइदिएर
गर्दै थियौँ। अब चाहिँ हामी अलि अलि लत्ता छाड्ने पक्षमा छौँ, योजनालाई फेरबदल गर्ने पक्षमा छौँ। अब खेतीपाती सिङ्गल म मात्रै धाउँछु। अनि हामी चाहिँ आज यिनको एकादशी परेको बङ्गुर कटिङ सेन्टर, बङ्गुरको मासु काट्ने ठाउँ बनाउने, बङ्गुरको मासु काट्ने,
अनि
अनि नातिहरूलाई असाध्यै मन पर्दैन मासु। त्यस पछाडि बङ्गुरको भुटन बनाउने, बङ्गुरको किमा बनाउने अनि मोमो बनाउने। मेरो नातिहरू ठ्याप्पै मन पराउँदैन।
बाबुले
यहाँ एउटा एकजनाले सुनेर यहाँ थुक्ने सक्नु।
समातेर दिँदैछ क्या,
अनि हामी अब
सचेर आउँछ।
यता पाखा बाहिर टट्यान घामको कामभन्दा त्यो घरभित्रको कामहरू गर्नुपर्छ होला। अनि त्यसमा चाहिँ जे जस्तो सुकै भए पनि पैसा सधैँ देखिरहन पाउने भएर हामी चाहिँ अब त्यता लाग्नुपर्छ होला। अनि त्यो चाहिँ अलिक शीतलभित्र पनि बसेर हुन्छ त्यो काम भन्ने सोचमा छौँ साथीहरू। अब म चाहिँ एकै ठाउँमा बसिरहन सक्दिनँ, त्यसैले म चाहिँ मेरो चाहिँ यथावतै रहन्छ।
आमामा अँधेरो न अँधेरो भयो।
यहाँ उज्यालो न उज्यालो देखिरहेछ। लो हो कि होइन भन्नु दाग्दा
बाबा चाहिँ सेतो हुन्छ, त्यहाँ चाहिँ कालो।
स्वर्ग ढोका खोले जस्तो देखिँदैन मस्त।
मिमी त गोरो हुन्छ, त्यहाँ अलिकति बराउन हुन्छ, बराउन।
आजको वातावरण भन्नुभयो
ऐ तपाईँहरू पर जा त, त्यहाँ होला नर
नाही। यहाँ व्यापारको बारेमा सुन्दैछु क्या। यो आलु त तिमी पुऱ्याएको सुन्दै।
उता राख गएर झ्याल ढोकाहरू पनि छन् बेला सुत्ने ठाउँमा।
सुनेको थिएँ।
बिहान बिहान खानु
आज राति त्यो रोने पातलो भएर सब थुने।
कति त गर्ने होइन। ग्राम काँक्रा खाने होइन।
बेबे त्यो त रहेछ।
ल साथीहरू, खानापिना खाइसक्यो। पानी रहन्छ होला भनेको पानी त अरू थपियो,
कालो मैलो भयो।
पुरै अँध्यारो भयो।
ओहो
पछि मार्दै, फ्रिजको पनि मार्दै।
ल आज चाहिँ हामी धेरै लामो गन्थन मन्थन गरेनौँ, पानी पर्दैछ, जाडो पनि हुँदैछ, ठन्को लाग्नु पर्यो। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ स्वस्थ हुनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला, खुसी रहने प्रयत्नमा लाग्नुहोला भन्दै बिदा माग्यौँ। बाई बाई, नमस्कार। ल
खोलिम।
फेरि पर्यो पानी, पानी फेरि पर्यो। स्टार्ट न स्टार्ट।
चाहिँदैन बेला बेबे। बेबी चाहिँदैन बेबे। बो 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 बो।
काम पर्दैन, काम नपाउँदा होला।